सेन्चुरी बैंक, अल्पाईन कमर्सियल बैंक र सेती फाईनान्सबीच मर्जर भई आइतबारबाट एकीकृत कारोबार सुरु भएको छ। सेन्चुरी बैंकमा अल्पाईन कमर्सियल बैंक र सेती फाईनान्सबीच मर्जर भएपछि सेन्चुरी बैंककै नाममा एकीकृत कारोबार सुरु गरिएको हो। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच एकीकृत कारोबारको शुभारम्भ गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक तथा वित्तीय संस्थाहरू मर्जरले नेपालमा आर्थिक क्रियाकलाप झनै बढेर गएको बताउनुभयो। उहाँले सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाको स्थापना गर्न लागि पनि स्मरण गराउनुभयो।
अहिले यो 753 इकाइले गर्दाखेरि विभिन्न अब यो प्रतिनिधि सभाको इलेक्सन, स्थानीय निकायको सरकारको इलेक्सन, त्यसपछि प्रोभिन्सहरूको इलेक्सन, जसले गर्दाखेरि के देखियो भनेर भन्दा यो क्षेत्रहरू सबै ठाउँमा ब्याङ्क र वित्तीय संस्था चाहिँदो रहेछ भन्ने स्थितिमा अहिले करिब करिब हाम्रो अब 115वटा इकाइमा मात्रै ब्याङ्क र वित्तीय संस्था जान बाँकी छ, अरूमा गइसक्यो। भनेको मतलब कति 85% चाहिँ भूभाग ब्याङ्किङ सेक्टर, ब्याङ्क र वित्तीय संस्थाले चाहिँ ओगटिसकेको छ, जसले गर्दा अब ती क्षेत्रहरूमा सिधै कुनै कारोबार गर्ने आर्थिक क्रियाकलाप मजाले स्थानीय स्तरमै हुन सक्छ भन्ने, जसले गर्दा अहिलेसम्म 158वटा ब्याङ्क र वित्तीय संस्थाहरू एक आपसमा मर्ज भएका प्राप्ति एक्विजिसन र मर्जरको आधारमा हेर्दा 40वटामा चाहिँ नि खुम्चिएका छन् भने 118वटा ब्याङ्क र वित्तीय संस्थाहरूको चाहिँ नि अस्तित्व नै समाप्त भएको छ। मान्छेहरू हेर्दाखेरि सुरुमा यो हामीले क्यालकुलेसन गर्दा ओहो यति ठुलो काम गरिएछ भनेर जस्तो महसुस हुन्छ सेन्ट्रल ब्याङ्कलाई। यो चाहिँ माइल स्टोन नै हो नेपालको वित्तीय क्षेत्रमा।
नेपाल राष्ट्र बैंकका अनुसार 753वटा स्थानीय तहमध्ये 115वटा मात्रै बैंक तथा वित्तीय संस्था पुग्न बाँकी छ। गभर्नर नेपालले ती बाँकी स्थानीय तहमा पनि छिट्टै बैंक तथा वित्तीय संस्था स्थापना गरिने बताउनुभयो।